तो चलिए शुरू करते हैं।
यो चाहिँ इन्डियाको रोड, नेपालको रोडभन्दा कति गुणा राम्रो देख्छु म चाहिँ है।
नेपालै बन्दैछ, राम्रो हुन्छ।
नेपाल पनि बन्दैछ, तर अहिले भ्रष्टाचारले गर्दाखेरि, पोलिटिक्सले गर्दाखेरि अहिले एकदम गाईघाटको त एकदम बबाल छ।
गाईघाटको रोड हेर्नु कस्तो बवाल छ।
अहिले चाहिँ हामी इन्डियाको पानीट्याङ्कीको बोर्डरको छेउमा हामी हिँडिरहेको छौँ, नक्सल जाँदैछौँ।
नक्सल पुगेको। यहाँ नक्सलमा भी शनिबारको न भयङ्कर बजार लाग्छ। पहिले लकडाउन से पहिले न दमक धरान कहाँ कहाँ से न मान्छे यहाँ आउँथे बजार गर्ने।
ए।
लकडाउन से पहिले। अब उतना आउँदैन अहिले त, खास गरेर बिर्ता मोडसम्मको मान्छे मात्रै आउँछ। अहिले दमक धरानको मान्छे न सब उता जान्छ, यता आउँदैन। पहिले थुप्रो आउँथ्यो मान्छे, अहिले पहिले जस्तो आउँदैन।
ए, भनेपछि यहाँ खतरा मङ्गलबार लाग्ने रहेछ होइन त?
शनिबार लाग्छ।
ए, शनिबार चाहिँ खतरा बजार लाग्छ यहाँ नक्सल बजार।
यहाँ नक्सलमा।
यहाँ खतरा डेन्जर लेखेको रहेछ माथि होइन त?
नाका से केटीलाई पार गरेको होला, 2500 3000 रुपियाँ हानिदिन्छ, ज्यादै हान्छ हेरौँ न। 2500 भनेको छैन, कम्तीमा 4000 3500 त लिन्छ लिन्छ, छोड्दैन। त्यो केटाको एउटा मलाई थाहा छैन, हेर्नु आखिर बोर्डर पार गरिदिएको होला मात्रै आए त वहीँ 1000-1200 रुपियाँ खाइहाल्छ।
बोर्डर पार गरिदिएको मात्र। बा।
1500 रुपियाँ लिएर आइदिन्छ। एनजिपीसम्म जान्छ त 3000 3500 रुपियाँ न केटीको त हान्छ हान्छ। त्यसैले हेर्नुहोस्, म के भनेको, जो मान्छे सच बोल्छ न उसमा यकिन गर्दैन जल्दी, जो मान्छे झुट बोल्छ न यकिन गर्छ। अब म राम्रो त के सम्झाउँथेँ केटीलाई, मेरो कुरा मान्नु भएन, सुन्नु भएन के।
हो। सुन्नु भएन। यहाँनिर चाहिँ ट्रेन ऊ रहेछ, ट्रेन पनि पुरा इलेक्ट्रिक ऊ छ क्या,
यहाँ सिलगढी से लोकल ट्रेन चल्छ कटिहार तकको, कटिहार।
कटिहारसम्म।
कटिहार से फेरि जनकपुर जहाँ भी जानुहुन्छ तपाईँ।
यो लाइनबाट हो, इलेक्ट्रोनिक रहेछ होइन?
होइन, बिजुली छ, पेट्रोल डिजल भी चल्छ, सब चल्छ।
ए, यतापट्टि चाहिँ ट्रेन हिँड्ने बाटो रहेछ, ट्रेन पट्टी।
सिलगढी से चल्छ।
सिलगढी। तिमी जाने सिलगढी म जाने सिक्किमतिर भन्ने गीत त सबैले सुन्नु नै भएको छ होला। हामी लगभग अब त्यही सिलगढी जान खोज्दैछौँ, हामी जाँदैछौँ।
सिलगढी से आगे जाने हो हामी, एनजिपी सिलगढी से 8-9 किलोमीटर आगे।
सिलगढी से एनजिपी होइन? अनि एनजिपीबाट हामी ट्रेन पक्रेर हामी डिमापुर जान्छौँ।
डिमापुर।
डिमापुर। अनि डिमापुरबाट हामी सिधै आसामको चुङ्गेजान भन्ने ठाउँमा जान्छौँ। त्यहाँनिर गएर अनि हाम्रो कुमार अङ्कलको परिवारको खोजी गर्छौँ त्यहाँनिर गएर। अब त्यहाँ 2 दिनदेखि 3 दिनसम्म खोजी गर्छौँ। हामीसँग बजेट धेरै कम छ, भारू 6000 7000 लिएर गएको हौँ। अब त्यहाँनिर आधी पैसा भयो भने त्यहीँ खर्च भइसक्यो धेरै जस्तो।
अब यहीँ आधी पैसा खर्च भइसकेको छ।
हामीले के सोचेर गएको थियौँ के भइदियो। अब खर्च यहाँनिर टन्न हाम्रो यहीँनिर गइसक्यो 3000, भारू 3000, 4 3000 3500 सकिसक्यो हाम्रो बोर्डरमै, कागज भित्तामै। अब यता आयौँ, अब यहाँ आएर अब त्यहाँ भएन भने फेरि जसरी पनि हामी अब आज गएपछि हामी भोलि पुग्छौँ होइन?
ऐसे भी हाँ।
भोलि पुग्छौँ डिमापुर चाहिँ हामी आज ट्रेन पक्रेर।
भोलि नहीं त बेलुकातिर।
हेलो नमस्ते सबैजनालाई। अनि म चाहिँ के भन्न खोज्दैछु भने नि, अहिले चाहिँ म कागज भित्ताको बोर्डर पार गरेर म अहिले इन्डिया आइसकेको छु। अनि म आउनुको मेन कारण के हो भन्नुहुन्छ भने चाहिँ एउटा यहाँ कुमार अङ्कल भन्ने अब जस मेरो छिमेकी, उहाँहरूको चाहिँ परिवार तपाईँको 35 वर्षदेखि अब घर चाहिँ आसाम अरे आफ्नो घर, अनि उहाँबाट हराएर चाहिँ यहाँनिर नेपालमा आएर बस्नु भएको थियो। 35 वर्ष भइसकेको छ नेपालमा आएर बस्नुभएको। अनि मैले चाहिँ अब जाउँ खोजौँ आसाममा गएर भेटिन्छ होला, अवश्य भेटिन्छ नै, तपाईँलाई अलिकति लोकेसन थाहा छ भने भेटिन्छ, हेर्नु जाउँ भनेर मैले चाहिँ रिक्वेस्ट गरेर लिएर आएँ। यहाँ आएपछि उहाँसँग अब नेपालको नागरिकता पनि थिएन, केही पनि थिएन, अनि इन्डियाको पनि केही छैन। भनेपछि उहाँहरूसँग त अब केही छैन। अनि मैले मेरो कार्ड देखाएर चाहिँ आउन मिल्छ होला, मेरो नागरिकता देखाएर आउन मिल्छ होला भनेर मैले ल्याउन खोजेको हो। तर यहाँनिर जब हामी यहाँनिर आयौँ बोर्डरमा, यहाँ आइसके पछाडि मेरो मात्र कार्डले भएन, के आधारमा लान खोजेको, के हो कता हो भनेर मलाई सोधपुछ गर्यो। अनि हामीलाई चाहिँ फर्काइदियो। अनि हामी चाहिँ फर्केर फेरि उतै गयौँ।
गइसके पछाडि अनि एउटा यहाँनिर ब्रदरलाई भेट्यौँ, कसरी हुन्छ म नेपाल इन्डिया छिराइदिन्छु, कटाइदिन्छु, बोर्डर क्रस गराइदिन्छु भनेर अलिकति ज्यादा पैसा 500 जस्तो लाग्छ भारू भन्न थाल्नुभयो। अनि हामीले त्यो डन गऱ्यौँ। जसरी पनि हामीलाई आउनु थियो, अब घर फर्किने कुरो भएन, हिँडिसकेको मान्छे उहाँबाट। अनि हामीले हिँड्नु अब जानै पऱ्यो भनेर चाहिँ 500 रुपियाँ दिने निर्णय गरेर चाहिँ हामीले यता बोर्डर क्रस गरायौँ अङ्कललाई। अब गर्नुभयो भएन, अब आउन बाँकी हुनुहुन्छ, तर मैले चाहिँ बोर्डर क्रस गरिसकेँ नागरिकता देखाएरै। अब उहाँ अङ्कललाई म लिएर आउँछु भनेर चाहिँ यहाँबाट ब्रदर जानुभएको छ, यहाँ ड्राइभर, यो ट्याक्सी ड्राइभर हुँदो रहेछ, जानुभएको छ। अब ल्याउनुहुन्छ कि ल्याउनुहुन्न, अब पार भयो भने त ठिकै छ, भएन भने अब घरै फर्किनु पर्ने अवस्था हुन्छ। त्यही हो, बाँकी जानकारी गराउँदै म गर्छु हजुरहरूलाई।
खुल्ला छैन बाबु, 10 बजे खुल्लै छैन।
अरू बाँकी जानकारी हुँदै गर्छ।
पानी ट्याङ्की भन्छ, पानी ट्याङ्की बोर्डर भन्छ यसलाई।
ए पानी ट्याङ्की भन्छ, ए पानी ट्याङ्कीतिर आउनुभयो भने चाहिँ अलिकति सुरक्षित हुनुहोला भन्न चाहन्छु है म चाहिँ।
यहाँ केटावटा कुरा नसुन्नु, आफ्नै
केटाहरूको कुरा सुन्नु भएन, जे पनि भन्छन् दलालहरू पनि धेरै कुद्दा रहेछन् यता, म यो गरिदिन्छु त्यो गरिदिन्छु, यति पैसा लाग्छ उति पैसा लाग्छ भनेर। त्यसमा चाहिँ हजुरहरू चाहिँ एकदम सुरक्षित हुनु पर्यो।
सामान लिएर जानु भन्छ, म छिराइदिन्छु यताउता, होइन भाइ म छिराउँछु पर्दैन।
यस्तोमा चाहिँ एकदम होसियार हुनुपर्ने हुन्छ।
यहाँ 100 में से 70% नराम्रो मान्छे छ, 30% राम्रो हुन्छ।
यस्तो जाम छ यहाँ, यस्तो जाम छ, ल हेर्न सक्नुहुन्छ, धेरै जाम हुन्छ है, डेन्जर जाम छ यहाँनिर।
अरे यहाँ त केही छैन, कस्तो जाम हुन्छ साथी यहाँ,
काकडभिट्टाको बोर्डरमा चाहिँ तपाईँहरू नेपालबाट चाहिँ आउँदाखेरि नागरिकता नलिकन कोही पनि नआउँदा हुने रहेछ होइन। यहाँको बिना आइडीको आउनै बेकार छ।
बिना आइडीको आउनु बेकार छ।
अनि आधार कार्डले पनि खासै यहाँनिर महत्त्व दिँदैन रहेछ। त आधार कार्ड डुप्लिकेट हो कि सक्कली हो कि के हो भनेर त्यो पनि
आधार कार्डको भ्यालु छैन, या भोटर कार्ड हुनुपर्छ।
कि त भोटर कार्ड चाहिँदो रहेछ कि त नागरिकता लिएर आउनुपर्ने हुँदो रहेछ। अरूबाट यहाँनिर उपाय छैन। अब हामी सिलगढी जाँदैछौँ। एनजी कुन ठाउँ दाइ?
NJP railway station.
NJP rail station हामी जाँदैछौँ।
तपाईँलाई म जेनरलको टिकट काटिदिन्छु, ठिक छ? जेनरल डब्बामा अलिकति भिड जस्तो हुन्छ, ठिक छ? मेरो कुरा सुन्नुहोस्।
भिड हुन्छ।
भिड हुन्छ न, उसमा सिट पाउँछ, जस्तो पाउँदैन, सिट पाउँछ। खास गरेर जेनरल डब्बामा लोकल मान्छे जाँदै घुसेको हुन्छ। गाडी जब यताबाट दिल्लीबाट आउँछ न, यहाँ एनजिपी पुग्ने बित्तिकै खाली भइहाल्छ जेनरल डब्बा, ठिक छ? उसमा घुस्नु, सिट उट पाउँछ। अलिकति 2 मिनट खडा हुनु परेन, सिट पाइहाल्छ, ठिक छ? त्यो पाउँछ, सिट पाउँछ।
पाउँछ पाउँछ है। त्यहाँ चाहिँ अलिकति सुरक्षित हुनु पर्यो, पैसा सैसा होइन, मोबाइल सोबाइल।
लुकाएर राख्नु, मोबाइल जाँदा खिड्की पासमा चलाउनु, यता खोसेर हिँडिदिन्छ, चल्दै ट्रेनमा स्टार्ट हुन्छ, खोसेर हिँडिदिन्छ। लगाएर चार्जमा नसुत्नु,
मोबाइल चाहिँ चार्जमा त नलाउनु,
जेबमा राखेर सुत्नु,
गोजीको गोजी हाल्ने हो मोबाइल त।
चार्जमा लगाउँछ गोजीमा घुसाइहाल्नुहोस्।
एसियन हाइवे अरे यो चाहिँ बफाल बाइक रहेछ यहाँनिर ब्रदरको एकदम।
लाइक एन्ड सब्सक्राइब करो।
Okay, thank you brother. ब्रदरको नाम? नेम?
मेरो स्ट्रेन्जर भन्नुहोस्।
यस, ओके।
ए नेपाली कुरा गर्नु पाउँछ, सब नेपाली हो।
बाइक बबाल रहेछ, सब नेपाली नेपाली नै रहेछ।
हामी पनि नेपाली, नेपाली कुरा गर्नु पाउँछ, के हुँदैन। यहाँका बङ्गाली पनि नेपाली बोल्छ।
पुरै बोल्दा रहेछन् होइन नेपाली पनि। ए बबाल छ यहाँनिर बाइक चाहिँ बबाल लाग्यो है मलाई। हात छोडेर ब्रदरले चाहिँ बबाल कुदाइदिइरहनु भएको छ है।
यही भिडियोमा आइदिएको
R15 बबाल बनाउने फेरि यार। प्रायः जसो धेरैजना नेपाली पनि हुनुहुन्छ होला सायद।
भाइको पुरा खडे भरे यसरी मार्दैछ बुलेट भाइलाई भाइ।
ओहो ब्रदर त्यहाँ फेरि हुइली हान्दै हुन्छ। बाइक चाहिँ बबाल लागेको है मलाई चाहिँ। ब्रदरको कुदाउने तरिका पनि बबाल छ। सँग आउनु भने कसम तपाईँहरू लुटमा पर्नुहुन्छ पर्नुहुन्छ। आउँदा आउँदै हामी पनि लुटमा पऱ्यौँ, लुट्यौँ पनि, हामीलाई बोर्डरमा पनि रोकियो, हामीलाई आउन पनि दिएको थिएन, हामीलाई फर्काइदियो, नत्र पुलिस थुनिदिन्छु म ह्यान त्यान भन।
होइन, यसै भी मान्छेलाई जब तक चोट लाग्दैन न दादा बुझ्दैन।
मैले
यहाँ थुप्रो मान्छे बोल्छ के गर्छ के, हकिकत भनेको ड्राइभरै मान्छे छ थुप्रो दाइ, बोल्ने बोल्छ के गर्छ के।
यो
के गर्छ?
फेरि काकरभिट्टामा राम्रो ड्राइभर पनि छ दादा, थुप्रो राम्रो मान्छे पनि छ।
इन्डियाको बोर्डरको यो अनि यो बोर्डरको आर्मी, यो आर्मी सेनाहरू बस्नु हुँदो रहेछ। उहाँहरूलाई चाहिँ त्यति बोल्ने समित नै नभएको क्या। अब कस्तो मलाई हामीले अब गयौँ, मैले भने उहाँको फ्यामिलीहरू यतै हुनुहुन्छ, हामी चाहिँ खोज्न आएको हो, 35 वर्ष पछाडि खोज्न आएको हो भन्दा पनि यहाँ उहाँसँग नागरिक केही छैन भन्दा
आधार कार्ड पे जाने दिएन,
केहीमा जान दिँदै दिएन, छिर्नै दिएन।
आधार कार्ड पे जाने दिएन, भोटर कार्ड माग्नुहुन्छ।
मैले कार्ड ल्याएको छु, म रिस्क लिन्छु, म जिम्मा लिन्छु, प्लिज हामीलाई जान दिनुहोस् भनेर मैले कति रिक्वेस्ट गरेँ, तर जानै दिनु भएन। अझ अर्को नेपाली हाम्रै दाजुभाइ, नेपाली दाजुभाइ नै हुनुहुन्थ्यो, उहाँले त त्यो ड्राइभर हुनुहुँदो रहेछ, उसले त लुट दिनुभयो। ल अब 500 रुपियाँ ठाउँको ठाउँ खाइ नै दिनुभयो, हानिदिनु भयो। लगभग 6 बज्न बज्न आँटिसक्यो।
हाँ
हामी चाहिँ स्टेसन आइसक्यौँ। अब हामी गाडी पार्क गरेर चाहिँ ब्रदरले हामीलाई टिकट सिकट काटिदिन्छु भन्नुभएको छ होइन। अब हामी टिकट काट्न जान्छौँ।
दे दिया। अब क्या करूँ भाई, अब लेट भइसक्यो आने में। हम देखिए ना गाड़ी में रखो सिलसिला में।
हामी जाँदैछौँ यहाँ ब्रदरसँग।
के लिए गाड़ी कितने बजे है?
दो
कितने मैम पैसा, कितने पैसे? जनरल डब्बा आगे हुआ पीछे हुआ, पुलिस होता है ना, पुलिस से पूछना जनरल डब्बा किधर है बता देगा, चाहे पुलिस से पूछेगा भैया।
पैसा फिर्ता लिनु ल।
तो आओ जल्दी जल्दी, ट्रेन आने वाला 10-15 मिनट में रुक जाएगा। जल्दी आओ जल्दी। अब ये ट्रेन छूट गया ना तो फिर इसी टिकट से रात को 11 बजे जाना।
राम
ये पैसा लो, टिकट पकड़ो।
यहाँ से
हाँ वहाँ अनाउंस करेगा माइक में, किससे पूछना होता हम ट्रेन कितने नंबर प्लेटफॉर्म में आ रहा है, पुलिस से पूछना बता देगा।
यता होइन,
ये यहाँ उतापट्टि बोलेको पर जानु पर्छ।
एसी त एसी हुँदो रहेछ होइन, एसी।
24 hours later.
ल हाम्रो कुमार अङ्कलले चाहिँ 25-30 वर्षपछि चाहिँ हाम्रो फ्यामिली भेट्नु भएको छ, लिन आउनु भएको छ यहाँनिर। गाडीमा चढ्दै हुन्छ, ल चढ्नु।
रूपालाई चिन्छु त्यति नै, अरू खासै।
रूपा, रूपा, अच्छा।
रूपा दिदी थापा यो सानो थापा कान्छाको छोरी रूपा।
खै कसको छोरी हो?
त्यही छैन है,
बनेको बेला पैसा हुँदैन, केही हुँदैन,
त्यही त नि।
याद आएर के गर्नु।
यो जुन अहिले जुन भइरहेछ नि उसलाई हामीले जुन काम गर्दैछौँ हामीलाई केही लागेको छैन, हामीलाई चाहिँ के लागेको छ, हामी हर्षित छौँ, खुसी छौँ।
हो नि, हो नि, हो नि, हो नि, हो नि,
तर त्यो उहाँलाई बितेको चाहिँ त्यो जुन कुरा उहाँलाई बितेको छ त्यो कुरोले उसले सम्झिँदै उसलाई भावुक चाहिँ हरेक कुराले हरेक छिनमा ऊ बोल्न सक्नु भएको छैन।
त्यही त, त्यही त। हो नि, हो, थाहा छ, थाहा छ। उसको जुन खुसीको आँसु हो यो, खुसीको आँसु हो।
खुसीको आँसु हो यो चाहिँ।
यस, यो चाहिँ दुःखको नभएर खुसीको आँसु हो।
खुसीको आँसु। यही हो घर अगाडिको नामघर, यता जब यो घर
घर अगाडिको नाम हो यही हो, नामघर भनिन्छ। यतातिर घरको बाटो त्यो चाहिँ।
आइपुग्यो।
ए ल फाइनल्ली गाइज हामी चाहिँ कुमार अङ्कलको 25-30 वर्षपछि घर आइसकेको छौँ। बस्नु बस्नु अङ्कल बस्नु,
आउनुहोस्, आउनुहोस्, सबैजना आउनुहोस्, आउनुहोस्। एकदम बडा हर्ष खुसीको कुरा छ। भिडियो बनाउने,
नरुनु अङ्कल, नरुनु नरुनु अङ्कल नरुनु, अब आइसक्यो।
भिडियो बनाउने हो नि, केही छैन, यस्तो राम्रो काम हो क्या।
ऊ बुवा नमस्कार, खुट्टा ढोग्नु ल, खुट्टा ढोग्नु अङ्कल।
लु नमस्कार गर्नु त।
हुन्छ हुन्छ। के गरिरहेको? चुप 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 चुप। यसरी भेट हुने बेला मान्छे रुनु हुन्न त, हाँसी खुसीको हुनुपर्छ त।
मलाई चिनी म त गइदिएँ। म यस्तो कहाँ बसेको छु भाइ, त के कसो भएर हिँडेको भाइ, कहाँ कहाँ गरेका भाइ। आई भाइ, बाउले मलाई कुरा गर्दाखेरि त्यो तेरो भाइ छ आउँछ एक दिन भनेको थिएँ, आज सपनामा जस्तो आइपुग्यो भाइ।
के गर्छ भाइ, किस्मतमा यस्तै लेखेको रहेछ, के गर्छ बस। अब त नजा है। भाग्य जोगाले भेट हुनु दिन थियो, भेट्यौँ।
यहाँ हुन्छ हाम्रो चुङ्गादान आञ्चलिकको सभापति राजु छेत्रीज्यू। यहाँ हुनुहुन्छ हाम्रो चुङ्गादान आञ्चलिकको मूल सचिव पवन छेत्रीज्यू।
Thank you, धन्यवाद। यस्तो काम गरिरहनु पाऊँ खुसी लाग्छ। Thank you.
ओ दाइ ल ल यता यता।
दाइ आउनुभयो,
ओ को थाहा भयो नि? ठुलो दाइ त यतातिर त।
को
ल ल खुट्टा ढोकिदिउँ अब ल।
नरहनु अङ्कल। ल ल दाइको खुट्टा ढोकिदिनु अङ्कल।
दाजु न भाइ?
ऊ त दाइ नि त माल दाइ।
ऊ त दाइ, माल दाइ। हक गरिदिनुहोस्, हक गरिदिनुहोस्, हक गरिदिनुहोस्। गले मिल्दा भइगयो नि। कस्तो अनुभव हुँदैछ हराएको भाइ?
ल फाइनल्ली हामी चाहिँ 25-30 वर्ष पछाडि, ए 25-30 वर्ष अलिक भएको छैन होला होइन अङ्कल? 25 वर्ष क्रस भइसक्यो, 30 वर्ष अलिक भएको छैन, तर हामी सही सलामत हामी आइपुग्यौँ हामी अङ्कलको घर। एकदम खुसी लागिरहेछ। अङ्कलको खुसीको आँसु पनि बगै छ। सिर्जना आन्टी है विशेष गरी हेर्दै गर्नु।
अनि
माने राति यो नदी धनसिरी नदी छ नि जुन, त्यो जस्ट तरेको मात्रै राति तरेको याद छ अरे। विशेष गरिकन हामी चुङ्गादान आञ्चलिक गोर्खा छात्र सङ्घ लाई बिहान मेरो एक दाजु पर्ने दाजु एकजनाले मलाई फोन गर्नुभयो। अनि फोन गरेको कारणले गर्दाखेरि अनि उहाँले भन्नुभयो यस्तो यस्तो व्यक्ति, यस्तो यस्तो व्यक्ति, यस्तो यस्तो फल्ना फल्ना नाम भएको व्यक्ति तपाईँको चुङ्गादान अञ्चलमा कोही छ क्या हो भनेर सोद्धाखेरि यहाँ बाबा
दिलबहादुर, दिलबहादुर,
हजुर
दल
दलबहादुर।
दलबहादुरको तपाईँको नाम पहिला हात्ती माउती पनि हुन्थ्यो अरे भनेर त्यस्तो खबर आयो मलाई।
यता घुस न, यता घुस,
अनि त्यसले गर्दाखेरि चाहिँ नि हामीले यस कुरालाई अलिकति भित्रेसी रूपमा अनि हामीले साङ्गठनिक हिसाबले म चुङ्गादान आञ्चलिक गोर्खा छात्र सङ्घको सभापति पनि हो, कतिजनालाई थाहा छ कतिजनालाई थाहा छैन होला। र त्यसले गर्दाखेरि हामीले अनि यहाँनिर हाम्रो सचिव पनि हुनुहुन्छ पवन छेत्री, अनि हाम्रो यहाँनिर हाम्रो समितिका सदस्य हुनुहुन्छ प्रकाश।
भित्र आउन,
अनि यसरी गर्दाखेरि हामीले ग्रुपमा छोड्यौँ। अनि ग्रुपमा छोडेर पनि पत्ता नलागेको कारणले गर्दाखेरि मैले बकाइदा भाइ प्रकाशलाई मैले फोन गरेँ। अनि फोन गर्दाखेरि चाहिँ नि अनि म सोध्छु भनेर यताउता सोद्धाखेरि चाहिँ नि फट्टै त्यसरी खबर भयो, कन्फर्म भयो। अनि मैले फोटो पनि मागेँ, नामहरू पनि सबै डिटेल्स मागेँ। अनि माग्दाखेरि चाहिँ उहाँको फोटोसोटो दिएँ, मैले ग्रुपमा पनि हालिदिएँ, आञ्चलिकको ग्रुपमा भाइलाई पनि पठाइदिएँ।
यता
अनि यसरी गरेर चाहिँ नि पत्ता कन्फर्म लाग्यो। अनि त्यस पछाडि म पनि अहिले बिहानै चाहिँ धेरै टाढा नै थिएँ, अनि उरेमघाट पर एकदमै त्यो उच्छेद हुने ठाउँतिर गएको थिएँ आज। अनि त्यसले गर्दाखेरि त्यहाँबाट पुगेर आउँदाखेरि चाहिँ नि त्यहाँबाट निकै टाइम पनि लाग्यो। अनि त्यो मेरो कामलाई पनि छोडेर अनि यति वर्षको पछाडि यस्तो भेट्दैछ भनेर खबर सुनेर चाहिँ नि दादाले पनि म सुकान्जानमा ल्याएर मैले भने दाजुलाई सुकान्जानमा ल्याएर राखिदिनुहोस्, अहिले हामी आउँदैछु भनेर भने। अनि म उहाँबाट तत्कालीन आफ्नो कामहरू छोडेर सिधै यो कामको लागि यहाँ, अब मलाई पनि अनुभव छ आफन्त छुट्टिँदाखेरि कस्तो भेट्दाखेरि कस्तो अनुभव हुन्छ भन्ने कुराहरू, त्यो कस्तो खालको एक्साइटिङ समयहरू हुन्छ भन्ने कुराहरू थाहा छ। त्यसले गर्दाखेरि आज चुङ्गादान आञ्चलिक गोर्खा छात्र सङ्घको पहलमा हामीले खबर ल्याएको कारणले गर्दाखेरि हामीले यसरी यो समय आयौँ। त्योभन्दा पनि बढी, अझै बढी समय, अझै बढी हामी प्रशंसा गर्नुपर्ने कुरा चाहिँ नि हाम्रो भाइ मनिष भाइलाई हामी धन्यवाद दिन चाहन्छौँ।
मनिष
हाम्रो चुङ्गादान अञ्चलका गोर्खा छात्र सङ्घ स्टुडेन्ट युनियन तर्फबाट र साथै असम तर्फबाट पनि अनि असमको जनमानस तर्फबाट पनि हामी भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किनभने उहाँ भाइले एकदमै उहाँ दाईको एकदमै दुःख कष्टहरू त्यो समस्याहरू बुझेको कारणले गर्दाखेरि आज यतिकन वर्ष भयो आफ्नो बाबुबा आमा दाजुभाइ दिदीबहिनीहरू छरछिमेकी आफ्नो ठाउँ कहाँ के कसो हो भनेर उहाँले सोधखोज गरेर अनलाइन मार्फत गुगल म्याप मार्फत यताउता हेर्दाखेरि अनि उहाँले आँट गरेर आफ्नो समयलाई पनि छोडेर चाहिँ नि हाम्रो भाइ यसरी आसाममा पहिलोचोटि आसाम इन्डिया आसाम नर्थ इस्टमा यसरी आएर उहाँ दाइलाई ल्याइदिनु भयो। अनि ल्याइदिनु मात्रै होइन, उहाँले बाटोघाटोमा धेरै बोर्डर क्रस गर्दा धेरै समस्याहरू पनि भोग्नुभयो उहाँको डकुमेन्ट्स कतिवटा कुराले गर्दाखेरि। अनि त्यसले गर्दाखेरि आज यसरी यो मिलन परिवार यहाँ बाबा दलबहादुर बाबा अनि फ्यामिलीसँग सर समाजसँग यसरी मिलन गराइदिन यो समय अवसर पाउँदाखेरि हामी पनि धेरै खुसी छौँ। अनि हामी एक्साइटिङ नसोचेको कुराहरू, नभावेका कुराहरू आज हुन सक्यो। त्यसले गर्दाखेरि हामी भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी दिने त केही पनि छैन भाइलाई, तर पनि हाम्रो आसामको एउटा एकदमै चर्चित कल्चरल हामी मान्छौँ त्यो गामुसा, एउटा हामी गामुसा भन्ने गर्छौँ। अनि यो आसामिस गामुसाद्वारा चाहिँ नि भाइलाई हामी स्वागत तथा धन्यवाद ज्ञापन दिन चाहन्छौँ।
हेलो।
हामी सबैजना ताली बजाउनेछौँ उहाँको यो महान कृतिको लागि, महान कर्मको लागि हामी एकचोटि धन्यवाद ज्ञापन गर्नु। अलिक अगाडि अहिले भाइ
ताली ताली।
Thank you दिन चाहन्छौँ। साथैमा छोरा हराएको छोरा आएको छ, हामी अनुभव गरेका छैनौँ, बुझेका थिएनौँ, तर हराएको गुमेको छोरा घर फर्किएको छ, आफ्नो खोज्दै फर्किएको छ। यसको माने उत्साह र उल्लासले माने हामी छोरालाई पनि परिवार तथा हाम्रो चुङ्गाजन आञ्चलिक गोर्खा छात्र सङ्घको तर्फबाट पनि, समाज तर्फबाट पनि एउटा फुलनी गामुसाले छोरालाई धरी पनि हामी घर फर्केर आइस छोरा भनेर चाहिँ स्वागत हामी गर्नेछौँ है। ल, आफ्नो परिवार खोजेर यसरी आउनु अति नै राम्रो। धेरै मान्छे गुमाएको छ, आफ्नो परिवार हराएको छ, तर यसरी भाइ मनिष भाइद्वारा यहाँ दाइ चाहिँ आफ्नो परिवारसँग भेट्ने अवसर पाएको लागि हामी आसाम तर्फबाट, समग्र आसाम तर्फबाट, परिवार समाज तर्फबाट, हाम्रो गोर्खा समाजबाट हामी भाइ मनिषलाई फेरि पनि धेरै धेरै हृदयबाट हामी कृतज्ञता छौँ र साथैमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ भाइलाई। भाइको आगन्तुक भविष्यमा जुन मनोकामना छ त्यो सम्पूर्ण रूपमा पुरा भएको होस् भनिकन हाम्रो भाइलाई धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
कुमार सारू।
कुमार सारू अनि निकै वर्ष अगाडि सानो लगभग 8-9 वर्षको उमेरमा हराउनु भएको थियो, तर आज भेटघाट भएको छ हाम्रो भाइ मनिष
मनिष।
उहाँले उहाँबाट खोलापारीबाट ल्याएर।
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है। दिल दुखा है लेकिन टूटा तो नहीं है और उम्मीद का दामन छूटा तो नहीं है।